धन्यवाद। यो ओरिएन्टेसन प्रोग्राम को चेयरपर्सन, केएमसी एजुकेसन नेटवर्कको म्यानेजिङ डाइरेक्टर, डाइरेक्टर सरहरू, head of departments, faculties, parents कुरा गर्छु है। र म केही आफ्नो अनुभवहरू पनि सेयर गर्छु भाइ बहिनीहरूलाई र म आफूलाई खुसी पनि महसुस गर्छु, किन भन्दा म यस्तो फेजमा यहाँ आएको छु, मैले भनेका कुराहरू तपाईँहरूको लाइफमा केही चिज पछिसम्म काम लाग्छ होला। म केही अनुभव पनि सेयर गर्छु। पहिलो कुरा त तपाईँहरूमा अघि हाम्रो मिस्टर केएमसीले भनेको कुरा तपाईँहरूले अलिक छिटो छिटो भाइले भनेर बुझ्नुभयो, बुझ्नु भएन। लाइफमा कसैले कसैलाई अन्डर एस्टिमेट गर्न सक्छ, अन्डर भ्यालु गर्न सक्छ या तपाईँलाई सानो भन्ने देखाउन सक्छ भने त्यो तपाईँ मात्रै हो, अरू कसैले पनि सक्दैन। अहिले त सिनेरियो धेरै चेन्ज भइसकेको छ। हाम्रो पालामा वास्तवमै म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट्सहरूलाई राम्रो मानिँदैन थियो है। म पनि दैलेखमा पढेको मान्छे, स्कुलमा फर्स्ट हुने विद्यार्थी के पढ्ने भन्दाखेरि साइन्स पढ्ने, अनि साइन्समा एडमिसन हुन नसक्यो भने म्यानेजमेन्ट पढ्ने भन्ने हुन्थ्यो त्यति बेलामा है। अनि म्यानेजमेन्ट पढ्ने कुरामा अझ कतिपयले त भन्थे छोरी बिग्रे नर्स रे, छोरा बिग्रे कमर्स भनेर पनि भन्थ्यो होइन। त्यो सिचुएसन हुँदै गर्दा म काठमाडौँ आएको पनि तपाईँहरूलाई सेयर गर्छु। म साइन्स पढ्ने आएको हो। त्यति बेलामा अमृत साइन्स कलेज अनि अस्कल र पाटनमा 3 ठाउँमा बाहेक अन्त साइन्सको पढाइ हुन्थेन, प्राइभेट कलेजहरू हुन्थेनन्। अनि जिल्लाबाट फर्स्ट भएको हुनाले पछि त्यो स्कलरसिपमा चाहिँ मैले त्रिचन्द्रमा एडमिसन पाएर 3 महिना पढ्न पनि पढेँ। पछि दाइहरूले भन्नुभयो यो डक्टर इन्जिनियर भन्ने कुरा लिमिटेडै छ, म्यानेजमेन्टमा पनि स्कोप छ, म्यानेजमेन्ट पढ्यो भने राम्रो हुन्छ होला भनेर मलाई गाइड गर्नुभयो। मैले त्यसपछि अब सरकारी कलेजतिर त कतै एडमिसन गरेको थिइनँ, पिपल्स कलेजमा इन्टरमिडिएट जोइन गरेँ। त्यति बेलामा +2 थिएन, आइकम भन्थ्यो, आइकम जोइन गरेँ। आइकम पछि शङ्करदेवबाट बिकम गरेँ। अनि पढ्न साह्रै गाह्रो हुन्छ तर चार्टर्ड एकाउन्टेन्सी पढ्यो भने चाहिँ स्कोप चाहिँ राम्रो छ भन्ने कुरा सुनियो। ए बेपत्ता गाह्रो छ यार, पढ्नै सकिन्न भन्यो। अनि मलाई जहिले पनि त्यो क्लासमा फर्स्ट भइराख्ने हुनाले कस्तो लाग्थ्यो भने जब पढ्नै चाहिँ सकिन्न भने गर्न चाहिँ के सकिन्छ त नि, म पढ्छु भने होइन। सो I join, मैले चार्टर्ड एकाउन्टेन्सी जोइन गरेँ। चार्टर्ड एकाउन्टेन्सी जोइन गरिसकेपछि म तपाईँहरूलाई आज पनि सेयर गर्छु, तपाईँहरू कसैले पनि अन्डर एस्टिमेट आफूलाई गर्न जरुरी छैन। म दैलेखबाट क्लासमा फर्स्ट भए पनि एसएलसीमा मेरो जम्मा 51% नम्बर थियो। मैले 51% मात्रै नम्बर ल्याएको हो। तपाईँहरू यहाँ भएको भाइ बहिनी कोही पनि सायद 51% छैन होला, सबैको बढी छ है। त्यस कारणले तर मोटिभेसनको लेभल र कन्फिडेन्सको लेभल यति बढी थियो कि मैले 4 वर्षमा सिए पढेर फर्केँ। फर्किसकेपछि नेपाल राष्ट्र ब्याङ्कमा जागिर खुलेको थियो, धेरै ठाउँमा जागिर थियो। मैले नेपाल राष्ट्र ब्याङ्कमा जागिरको लागि एप्लाई गरेँ। भनसुन गर्ने मान्छे कोही पनि थिएन, मैले कोही मान्छे चिन्थिनँ। दैलेखबाट आएको भर्खरको केटा, न निजामतीमा कोही चिन्छु न ब्याङ्किङमा कोही चिन्छु, राष्ट्र ब्याङ्कको त कुरै भएन। मैले इन्टरभ्यू दिएँ, मैले 1 नम्बरमा नाम निकालेँ। I stand at number 1 position. त्यो गर्दै गर्दा, त्यो 1 नम्बरमा गर्दै गर्दा पनि कुरा के थियो त भन्दा मेरो लेभल अफ कन्फिडेन्स र म गर्न सक्छु भन्ने भावनासँग म इन्टरभ्यूमा प्रस्तुत भएँ। त्यो भावनालाई उहाँहरूले रिकगनाइज गर्नुभयो। मैले कसैको ज्याक पनि लाउनु परेन, काम गर्दै गयो। अलिकति पछि त्यो एरिया त लिमिटेड छ, अलिकति केही बढी गरौँ जस्तो लाग्यो। मैले नेपाल राष्ट्र ब्याङ्क पनि छोडेँ। छोड्ने बेलामा धेरै मान्छेले मलाई सोध्छन् राष्ट्र ब्याङ्कको जागिर तपाईँले किन छोड्नुभयो, यति राम्रो जागिर। मैले भने जागिर खाने जिन्दगी होइन, केही चिज गर्न छ, म डराउँदिनँ। मैले छोडेँ। छोडेर धेरै मान्छेलाई पनि के लाग्छ भने केही बिग्रियो कि मैले ग्लोबल ब्याङ्क जोइन गरेर तपाईँहरूलाई म सेयर गर्छु। कुनै बेलामा पनि -1 हुनु परेन। 8-10 वर्ष काम गरियो। अहिले ज्योति विकास ब्याङ्कमा एज अ सिओ काम गर्दैछु। भाइ बहिनीहरूलाई अलि धेरै थाहा छैन, मैले जोइन गरेको 2 वर्षमा ब्याङ्क धेरै राम्रो गरिसकेको छु। आज पनि तपाईँहरूलाई फ्रेङ्कली भन्दाखेरि कतै पनि माइनस फिल हुँदैन, अन्डर एस्टिमेट फिल हुँदैन। मेरो बाबुआमाले कमाइदिएको सम्पत्ति ल्याएर काठमाडौँमा जोडेको भए केही पनि हुन्थेन। म काठमाडौँ छिर्दै गर्दा, जब इन्टर पढ्दै गर्दा मलाई लाग्थ्यो कि सानो कतै 2-3 आनामा बनेको एक तले घर भइदिएर आफ्नै घरमा यो डेरा जो भागाभाग हुन्थ्यो, घरगेटीले लाइट किन चलाइस्, पानी किन खर्च गरिस्, यो मुद्दाबाट निजात मात्रै जिन्दगीमा पाउन सकिएला त भन्ने सोच्दै गर्दा यो सकिँदैन जस्तो लाग्थ्यो। आजको डेटमा मैले 1 रुपियाँ घुस र बेइमानी नगरी मेरो प्रोफेसनल कम्पिटेन्सीको आधारमा मैले भनेको जस्तो घरमा बस्न सक्छु, मैले भनेको गाडी चढ्न सक्छु, मैले भनेको अर्निङ गर्न सक्छु, मेरो बाबुआमाले मैले भनेको जस्तो सुख सहयोग गर्न सक्छन्। त्यति मात्र होइन, मेरो फ्यामिली मेम्बर्सहरू मसँग आश्रित भए पनि बस्न सक्छन्। त्यो चिज के हो त भन्दा मैले मेरो पढाइको क्रममा कुनै पनि डेटमा कम्प्रोमाइज गरिनँ। त्यो कम्प्रोमाइज नगरेपछि आज कुनै पनि ठाउँमा जाँदा न मेरो नजर तल झुक्छ न मेरो शिर तल झुक्छ। त्यस कारणले म भाइ बहिनीहरूलाई लेभल अफ कन्फिडेन्स एउटा चिजमा राखेर तपाईँहरूले मेहनत गर्नुहोस्।
2 वर्ष राम्रोसँग मेहनत गरिसकेपछि बिबिए आउँछ। यो 4-8 वर्ष तपाईँहरूले मेहनत गर्यो भने जिन्दगीमा बाउ आमा मामा काकाले दुःख पाउँदैनन्। मैले किन त्यसो भनेको त भन्दा यति दुःख गरेर पढाएको छ, पछि चाहिँ मेरो त भतिजी छ, मेरो भान्जा छ, भान्जी छ, छोरा छ, हजुर जागिर लगाइदिनुहोस्। जागिर लगाइदिने हो र? जागिरले हामीलाई खोज्दै आउनुपर्छ। के हो जागिर लगाइदिने भने? जागिर लगाइदिने हो क्या, होइन? भने त्यो लेभलमा तपाईँहरू पुग्नको लागि आज बेस हो, यो भनेको फाउन्डेसन हो। जग मजबुत गर्नुभयो भने घरको पहिलो दोस्रो तला अलिअलि हल्ल्यो भने पनि केही फरक पर्दैन। तपाईँहरू 10+2 जोइन गर्दै गर्दा अत्यन्त राम्रोसँग उत्साहित भएर र आफ्नो एउटा डिटर्मिनेसन र ड्रिमलाई लिएर अगाडि बढ्नुहोस्। तपाईँहरूले भोलि जागिर खोज्नै पर्दैन, तपाईँहरूलाई जागिर खोज्दै आउँछ, ए बाबा म कहाँ खाइदिएँ, ए बाबा म कहाँ खाइदिएँ, तानातान गर्छ भने कसैले बाबुआमाले दुःख पनि गर्नु पर्दैन। बाबुआमा टेलिभिजनको पर्दामा छोराछोरीले दिइरहेको इन्टरभ्यू हेर्दा छाती ढक्क फुलेर आउँछ, होइन? कहिलेकाहीँ त आँसु झर्छ बाबुआमाको। हामीले त्यो दिने हो, दुःखको आँसु दिनु हुँदैन। त्यो चिजमा हाम्रो एमडी सरले पनि अघि केही चिजहरू राख्नुभयो। अब यति गर्दै गर्दा म भाइ बहिनीहरूलाई अलिकति कुराहरू के भन्छु भने तपाईँहरू अब भर्खर स्कुल छुटेर यहाँ आयो, हुन त यो पनि हायर सेकेन्ड्री स्कुल लेभलै हो, तर पनि के लाग्छ भने हामीलाई अलिकति फ्रिडम चाहिन्छ, अलिकति फ्रिडम चाहिन्छ। त्यो फ्रिडमको सन्दर्भमा म तपाईँहरूलाई एउटा कहानी अलिकति सेयर गर्छु। त्यो भनेको चाहिँ जिराफ, जिराफ थाहा छ है? त्यो जिराफले तपाईँ अहिले पनि युट्युबमा यसो हेऱ्यो भने देख्छ, जिराफले बच्चा जन्मिँदा बित्तिकै, तपाईँ युट्युबमा हेर्नु होला, पहिलो काम भनेको जिराफले बच्चा जन्मिँदा बित्तिकै त्यो लामो खुट्टाले बच्चालाई ड्याङ लात हान्छ। बिचरा बच्चा हिँड्न नसक्ने बच्चालाई जन्मिँदा बित्तिकै लात हान्छ। एक दुई स्टेप बच्चा यसो यसो ढलमलाउँछ, त्यहीँ पुगेर फेरि लात हान्छ, 3-4 चोटि लात हान्छ। सुन्ने सोच्ने मान्छेलाई लाग्छ कस्तो दुष्ट प्राणी रहेछ, भर्खर जन्मेको बच्चालाई अरूले चाट्छन्, यसले त लात हान्छ है। तर त्यो फ्याक्ट के हो त भन्दा 5-7 लात खाइसकेपछि त्यो जिराफको बच्चा बिस्तारै बिस्तारै उठ्न थाल्छ, उठ्न थालेपछि दौडिन थाल्छ, अनि दौडिन थालिसकेपछि जिराफको आमा बल्ल ढुक्क हुन्छ, त्यसपछि गएर चाट्छ। त्यति बेलामा हानेको लात भनेको ए बाबा तिमी उठ, किन भन्दा तिमी घसिएर राख्यौ भने जङ्गली जनावरहरू हिंसक छन्, यो भिडमा यो जङ्गलमा तिमीलाई खाइदिन्छन्, तिमी दौडिन सकेनौ भने मैले तिमीलाई बोक्न सक्दिनँ भने हो, राइट? र तपाईँहरूलाई अहिले भनिरहेको केही तितो शब्दहरू, टिचरहरूले गरिरहेको गालीहरू, क्लासमा टाइममा नआउँदा खाएको गालीहरू भनेको तपाईँ भोलि बिहान म जस्तै कन्फिडेन्स बनाउनलाई गरेको चिजहरू हो। दौड्यौ तिमी अगाडि जाऊ भनेको त्यसलाई त अन्यथा नलिनु होला। जसरी जिराफको आमाले त्यो लात हान्छ, तपाईँहरूलाई अहिले भनेका चिजहरू चाहिँ तपाईँहरूको सुन्दर भविष्यको लागि टिचरले होस्, प्यारेन्ट्सले होस्, गाइड गर्ने मान्छेले होस्, त्यो चिजहरूलाई अमृत जस्तो मानेर लिएर जानुहोस्। तपाईँ जिन्दगीमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्ने हुँदैन भन्ने मलाई लाग्छ। अर्को छेपारोको कहानी चाहिँ नगर्नु होला। छेपारोको कहानी मैले किन भनेको भन्दा छेपारो बहुत अल्छी हुन्छ। छेपारोले के गर्छ त भन्दा जब चिसोको दिनहरू आउँछ, चिसोको दिनमा छेपारोले के गर्छ भने दिनभरि घाम लाग्दा आरामसँग बस्छ रे, अनि घाम लाग्दा त भुँडी यसो पल्ट्याएर बस्यो, जे जे आयो टप्प टप्प किरा भटेर आइहाल्छ खायो। राति बेसरी चिसो भएपछि रातभरि सोध्छ म भोलि चाहिँ बिहान झिझामिजा जोडेर पनि राति आगो बालेर बस्छु, ओहो आज त रातभरि साह्रै दुःख भयो भनेर सोध्छ। तर जब भोलि बिहान हुन्छ फेरि घामको किरण पर्छ, तातो लाग्छ, रातभरिको चिसो बिर्सिन्छ, अनि फेरि अर्को रात बित्दा बित्दा छेपारोको जिन्दगी जान्छ। हामी पढ्दै गर्दा पनि एट्थमा राम्रो भएन, नाइन्थमा त टप गर्छु राम्रो गर्छु भन्यौँ, नाइन्थमा त राम्रो भएन, एसईमा त राम्रो गर्छु भन्यौँ, रिजल्ट आउँदा कतिपय अवस्थामा सोचे जस्तो भएन। कतिपय भाइ बहिनीहरूले बाबुआमाले पनि कसैले सिधै भन्नुभयो होला, कसैले अँध्यारो मुख लाउनु भयो होला, हेत्तेरिका बाबु तिमीले त यसमा राम्रो गरेनौ, अप्सनल म्याथ बिगार्यो, अर्को बिगार्यो भन्ने कुरा आयो। तपाईँहरूलाई त्यति बेला पनि लाग्यो कि अहिलेसम्म जे भयो भयो, अब बेसरी पढ्छु भन्ने लाग्यो। अहिले पनि त्यही लागेको छ है। अहिले पनि तपाईँ अब त यो पटक त जे हो यस्तो राम्रोसँग पढ्छु 10+2 भन्ने लाग्छ, तर जब कलेज सुरु गर्नुहुन्छ अनि लाग्छ एक्जाम त एक वर्ष पछि छ, अनि पढाउँदा पढाउँदा भर्खर त आएको छ, साथीभाइ गर्दा गर्दै एक वर्ष बितेको त पत्तै हुँदैन। एक्जामको अघिल्लो दिन याद हुन्छ मैले के जाने के जानिनँ। मैले धेरै कलेजहरूमा पढाएँ पनि, म स्टुडेन्टहरूलाई गाइड पनि गर्छु। त्यस कारणले तपाईँ त्यो समयलाई नपर्खिनुहोस्, एक वर्षपछिको एक्जाम नहेर्नुहोस्, हरेक दिन सिक्ने हो, हरेक दिन टिचरले जे भन्नुहुन्छ त्यसमा कम्युनिकेट गर्नुहोस्, क्वेसन सोध्नुहोस्, होइन? अघि पनि भाइ बहिनीहरूले तपाईँहरूकै भाइ बहिनीहरू हरेक दिन क्वेसन सोध्नुहोस्, अनि सोध्नलाई नलजाउनुहोस्। सोध्नलाई किन नलजाउनुहोस् भने तपाईँले केही चिज बुझ्दैन भने समस्या विद्यार्थीको होइन, त्यो टिचरको हो। म पनि टिचरको रूपमा धेरै कलेजमा जान्छु, पढाउँछु, होइन? पार्ट टाइम फ्याकल्टीको रूपमा पढाउँदा मैले इन्करेजै गर्छु। तपाईँ किन लजाउने? टिचरको मिस्टेक हो या टिचरले बुझाउन सकिराख्नु भएको छैन भने एक्सक्युज मी सर, यसलाई फेरि रिपिट गरिदिनुहोस् न, मैले अलिकति बुझिनँ भन्नुहोस्, फेरि बुझ्नु भएन सर अलिकति फेरि बुझिनँ भन्नुहोस्, होइन? कुनै पनि टिचरले तपाईँलाई गाली गर्नुहुन्न, मजासँग बुझाउनुहुन्छ। धेरै सक्नु भएन भने बाबु तिमीलाई अलिकति मैले सक्दै सकिनँ, तिमी क्लास सकिएपछि सेपरेटली आऊ भनेर 15 मिनट तिमीलाई टाइम दिएर पनि बुझाउनुहुन्छ। तर हामी के गर्छौँ त भन्दा बुझेन भनेपछि ठिकै छ नि त, साथीसँग सोधेर बुझाउला, के हो के हो यो त बुझेन भनेर छोडिदियो, होइन? अनि त्यो छोडिसकेपछि अहिले पढ्ने बेलामा सोधे हुन्छ, भोलि एसाइनमेन्ट गर्दैन, अनि साथीसँग पनि कहाँ फुर्सद छ र गफगाफ गर्नु पऱ्यो सोध्दैन। अनि त्यो चिज तपाईँले जुन बेला क्लासमा बुझेन, तपाईँको जिन्दगीभरि कुनै च्याप्टर रिपिट हुनेवाला छैन, तपाईँ जिन्दगीभरि बिर्सिन्छ, जिन्दगीभरि छुट्छ। त्यस कारणले तपाईँहरूको भएको क्वेरिज, क्वेसन्सहरू सबै चिजहरू पढ्नुहोस्, राम्रो गर्नुहोस्। तपाईँहरूले अहिले एकदमै क्यारियरलाई बेस्ट राखेर गयो। यो लगभग लगभग 6-8 वर्ष तपाईँहरूले मिहिनेत गर्यो भने तपाईँहरूको बाबुआमाको पनि शिर गर्वले फुल्छ। नाता नलागेका मान्छे पनि नाता लाउँदै फलाना मसँग पढ्थ्यो, फलाना मेरो मामाको सानीमाको भतिजो हो भन्दै आउँछ है। जब तपाईँ फेलर हुन्छ, तपाईँलाई चिन्ने मान्छेले पनि चिन्दिनँ भन्छ, चिनेर पनि चिन्दिनँ भन्छ, किन भन्दा चिन्यो भने केही न केही अब्लिगेसन आइलाग्छ भन्छ। जिन्दगी जीवन भनेको समृद्धिको पछाडि हुन्छ। हामी क्यापेबल छौँ, क्यापेबिलिटिजहरू छ। म्यानेजमेन्ट आजको डेटमा सबैभन्दा बढी अपर्च्युनिटिज भएको फ्याकल्टी हो भन्छु म, किन भन्दा मैले बेला बेलामा यो अलिकति मोटिभेसनल सेमिनारहरूमा भन्ने पनि गरेको छु। जस्तै आजको डेटमा कुन ठाउँ छ जहाँ चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट छैन? हस्पिटल डाक्टर मात्र हुन्छ त्यहाँ, त सिओ को हुन्छ हेरौँ त, खोजेर हेऱ्यो भने म्यानेजमेन्टको स्टुडेन्ट हुन्छ होइन। कुनै इन्जिनियरिङ कन्सल्टेन्सी त्यहाँ को हुन्छ, त्यही म्यानेजमेन्टको स्टुडेन्ट हुन्छ। तर मेरो ब्याङ्कमा एकजना पनि डाक्टर छैन, मैले ब्याङ्क चलाएको छु, चल्छ होइन। मेरो ब्याङ्कमा एकजना डाक्टर छैन, मैले ब्याङ्क पर्फेक्टली रन गरिरहेको छु होइन। भने यो भन्दै गर्दा मेरो अर्थ यो होइन कि डाक्टर चाहिँदैनन्, सबै एउटा उत्कृष्ट कलेज। र तपाईँ भोलि बिहान कोही पनि सर्टिफिकेट लिएर जाँदा म तपाईँहरूलाई एज ए इम्प्लोयरको रूपमा पनि भन्छु, केएमसीको ग्रेजुएट आयो या केएमसीको एजुकेसनको लेभल रहेछ भने मैले एक लेभलमा हेर्ने नजरिया वास्तवमै पोजिटिभ हुन्छ। तपाईँले राम्रो इन्स्टिट्युसन जोइन गरेको छ। अब यो भनेको कस्तो हो त भन्दा तपाईँको यो बफे डिनरमा बसिरहेको हुन्छ नि, त्यसमा चाहिँ सबै चिज छ, प्लेटमा तपाईँ कति हाल्ने र कति पचाउन सक्नुहुन्छ तपाईँमा भर पर्छ। त्यस कारणले take best out of it and do best र तपाईँहरूको भविष्य सुन्दर रहोस्। तपाईँहरू क्लासमा पढ्दा आफूलाई अब्बल दर्जाको सधैँभरि म बेस्ट हो भन्ने सोच्नुहोस्। मैले भन्छु पटक पटक, तपाईँहरू क्लासमा पढाउँदा मैले पढाउँदा पनि 40 जना जति स्टुडेन्ट्सहरू हुन्छ। 40 जना स्टुडेन्ट्सहरूलाई मैले के भन्ने गर्छु भन्दा तपाईँ 40 जना स्टुडेन्ट्सहरूमध्ये कहिलेकाहीँ त रिस उठ्छ, गाली गर्छु, अनि फेरि भन्छु तपाईँहरूले सब ठिक गरेको छ। किन ठिक गरेको भन्दा एकजना खुब राम्रो पढ्ने विद्यार्थी हुन्छ, त्योभन्दा तल दुई तिनजना पढ्ने विद्यार्थी हुन्छ, त्योभन्दा तल चार छजना अलिकति पढ्ने हुन्छ, अनि नपढ्ने लब्दु लुवातहरू चाहिँ बेसरी हुन्छ है। अनि यो म रिलेट गर्छु तपाईँलाई, अब सुन्नुहोस्। मेरो ब्याङ्कमा मैले यही बगैँचाका उत्पादनहरूबाट टप्प टप्प टिपेर मैले मेरो अर्गनाइजेसन जस्तो अरू अर्गनाइजेसनहरू पनि सजाउन सकौँ र त्यहाँ सुशोभित हुन तपाईँहरू सक्नुहोस् भन्ने मेरो अपेक्षा र केएमसीले मलाई यो अलिकति भनाइ तपाईँहरू बिचमा राख्न दिएकोमा सहित म हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।